नमस्ते, हामी चाहिँ हस्पिटल आइसकेको छ होइन। बिहान चाहिँ अब चिसो छ नि त, अनि बिचरा मेरो बुढीलाई चाहिँ यो ब्ल्याङ्केट ओढेर ज्याकेट लाछ, भित्र विन्डप्रुफ लाछ होइन, त्यही पनि हावाले हान्दै चिसो भयो भने बुढी चिसो भएर बिचरा भन्दैछ होइन। अब जाडो महिना यस्तो लागिरहेछ होइन। अब यो त अहिले भर्खरै सुरुवात होइन, अब जाडो त अब सुरु हुँदैछ। अब लगभग अझै एक महिना जस्तोमा त भयङ्कर जाडो आउँछ, त्यो बेला चाहिँ अलिक गाह्रो हुन्छ उर्मिलालाई। हेरौँ, सास फेर्न अलिक अप्ठ्यारो भयो भन्दैछ आज पनि। भयो भने एकछिन अक्सिजन लगाएर चाहिँ डायलिसिस गर्ने भन्ने विचार छ। हेरौँ के हुन्छ एकछिनमा। झन् फास्ट आएको, यति चाँडो आउँदा नि 5 नम्बरमा पर्ने भइयो क्या। उर्मिलालाई चाहिँ सास फेर्न अप्ठ्यारो भइरहेको थियो, त्यही भएर मैले चाहिँ सिस्टरसित रिक्वेस्ट गरेर होइन भित्र ल्याएर अक्सिजन लगाइदिएछु। अरू बिरामीहरू सबैजना बाहिर कुरिरहेछ। यो अक्सिजन लगाएपछि चाहिँ उर्मिलाको सेचुरेसन चाहिँ नर्मल भएको छ, 90 भइसक्यो अहिले चाहिँ। उर्मिलालाई चाहिँ अब अस्तिको भन्दा चाहिँ अलिक सहिलो भएको थियो होइन हिजोसम्म होइन, तर फेरि आज बिहानबाट चाहिँ सास फेर्न अलिक अप्ठ्यारो भयो भन्दै थियो। सायद डायलिसिस पनि नपुगेर होला भनेर चाहिँ डायलिसिस लिएर आएको। खै के भयो के भयो, गाह्रो भइरहेको छ। मैले मेडिसिन त दुईचोटि लगाएर हालिसकेको छ होइन, अहिले पनि होइन। अब सास फेर्न सकिरहेको छैन राम्रोसित। अब सेचुरेसन मेसिन अक्सिजन चाहिँ 2.5 3मा लगाइदिइरहेको छ होइन। 3मा लगाइदिँदाखेरि चाहिँ लगभग अहिले चाहिँ अक्सिजनको लेभल चाहिँ 90 92 देखाइरहेछ। अब हेरौँ एकछिनमा के हुन्छ। तनाव गराउँछ मेरो बुढीले मलाई चाहिँ। फेरि सबैभन्दा तनाव हुने भनेको चाहिँ मलाई उर्मिला बिरामी भएपछि चाहिँ यस्तो दिमाग खराब हुन्छ होइन। अघि पछि अरू कुरा त के मतलब लाग्दैन होइन, मेरो बुढी बिरामी भयो भने चाहिँ मलाई चाहिँ दिमाग खराब हुन्छ, त्यत्तिकै त्यत्तिकै पागल भएर आउँछ। के छ भाइ? मेरो भाइ यो भाइ चाहिँ जहिले पनि मलाई चाहिँ स्पेसल खालको ऊ ल्याउँछ है भाइले, समोसा। Thank you. हाम्रो क्यान्टिनको भाइ हो क्या भाइ, लास्ट उठ्छ। अनि म गएँ भने उसले चाहिँ जहिले साइजी साइजी छानेर ल्याइदिन्छ क्या समोसा बिहान बिहान होइन। अनि अब यहाँ बाहिरको त तपाईँहरूलाई थाहै छ, यो मार्केट त अब तपाईँहरूलाई थाहै छँदैछ होइन। यहाँनिर त अब जहिले नि यत्तिकै भिड भइहाल्यो होइन, मिठो भिड हुन्छ यहाँ चाहिँ। म चाहिँ अब बिहान अलिकति चिया खाने बानी छ होइन, घरमा तातो पानी त खाइसकेँ एक ग्लास, अनि हल्का चिया पनि खान्छु म। उर्मिलालाई चाहिँ बिहान खानुपर्ने भएर होइन, त्यही पनि अब यतिखेरको टाइममा चाहिँ हल्का चिया नखाइकन मलाई पनि ऊ लाग्दैन। त्यही भएर चाहिँ यहाँ दिदीकोमा प्रायः चिया खान जान्छु नि त, त्यही भएर यहाँ दिदीकोमा जाँदैछु है चिया खानलाई। आज चाहिँ उर्मिलालाई गाह्रो भएर हामीले औषधि पनि दुईचोटि हाल्यौँ होइन। अक्सिजन अहिलेसम्म लगाइराख्नु परिरहेको छ होइन। अक्सिजन मैले चाहिँ अघि कति 2:30मा लगाइरहेको छु अहिले चाहिँ होइन, 1:30 2मा रहेछ अहिले, 2मा छ। अब लगभग डायलिसिस चाहिँ 40 मिनट जस्तो बाँकी छ, अब 37 मिनट बाँकी छ। अब धेरै गाह्रो भने चाहिँ हामी झिकिदिन्छौँ अहिले एकछिन, सुगर लोसो भयो भने, नत्र भने त 3.5 घन्टा त गर्नै पर्ने हुन्छ डायलिसिस चाहिँ। हेरौँ के हुन्छ। अरू बिरामीहरू पनि भइरहेछ। सिस्टरले आज गाह्रो भएकै भएर चाहिँ फर्स्टमै डायलिसिस गरिदिनु भएको छ उर्मिलाको चाहिँ। अहिले चाहिँ डायलिसिस भएर होला आनन्दले सुतिरहेछ, मजाले निदाइरहेछ। उठ्यो भने झन् गाह्रो हो भन्छ होइन, त्यही भएर मलाई चाहिँ खासै बोलाउन नि मन लाग्दैन यस्तो बेलामा चाहिँ, बरु सुतोस् आनन्दले भनेर छोडिदिन्छु। अनि त्यो माथि चाहिँ अघि चाहिँ यहाँनिर चाहिँ मोनिटरमा चाहिँ उर्मिलाको जोडेको छु, तर अघि गाह्रो भएको बेला यताउति हल्लाएर उसले फुत्काइसकेछ, हेर्नु न हातबाट फुत्काइसकेछ। अब त्यो जोड्न आँट्यो भने झन् तर्सिन्छ, बिउजिन्छ, त्यही भएर मैले जोडिनँ है। अहिलेलाई यत्तिकै भयो। म चाहिँ अहिले यो आई वार्डमा आएको छु होइन। यहाँ चाहिँ भित्र सफा भइरह, बाहिर जानु दिइरहेको छैन होइन। म यहाँ चाहिँ मेरो बुढीसँगै डायलिसिस गर्ने एकजना भाइ थियो, दुखीराम यादव भन्ने भाइको चाहिँ प्रेसरले गर्दाखेरि चाहिँ टाउकोमा प्रब्लम आइरहेको अरे होइन। लगभग भाइ पनि कति 2-3 वर्ष डायलिसिस गरेर आएको अरे यहाँनिर। त्यही भएर भाइलाई भेट्न आउनु खोजेको, यहाँ सफा गरेर रहेछ। अब यो सफा एकछिनमा सफा गरेको ठाउँ अब छिर्न दिँदैन होइन। फेरि हाम्रो डायलिसिस सिद्धिन पनि आधी घन्टा भइसक्यो, त्यही भएर अब डायलिसिस सिद्धिनुभन्दा अगाडि नै मौका पायो भने चाहिँ म भाइलाई भित्र भेट्न जान्छु होइन, नत्र भने चाहिँ उर्मिलालाई चाहिँ म यतिकै छोड्न चाहिँ मिल्दैन है। हेरौँ के हुन्छ। अब यहाँ 10-15 मिनट जतिमा चाहिँ भित्र छिर्न दियो भने चाहिँ म छिर्छु, नत्र भने तल उर्मिला भाटामा जानुपर्ने हुन्छ। फेरि अघि पछि भन्दा स्पेसल सरसफाइ भइरहेको अरे यहाँनिर चाहिँ होइन, पुरै ए घोटी घोटी भइरह। अघि पछि नि यस्तै भइरहेको चाहिँ ठिक हुन्थ्यो होइन। म चाहिँ यहाँ वार्डभित्र छिरेको, हाम्रो यो डायलिसिस गर्ने भाइ चाहिँ हिजै डिस्चार्ज भएर घर गइसकेछ है। भाइलाई चाहिँ यहाँ मैले भेट्न पाइनँ। अब ठिक छ, म भरे भोलि उसलाई भेट्न चाहिँ उहाँ जान्छु, उसको घरै जान्छु। भाइको चाहिँ कस्तो भने मान्छे एकदमै तगडा खालको होइन, डायलिसिस गर्ने, तर आफै आउने आफै जाने होइन। राम्रै थियो हेल्थ अलिकति जे होस् अरू बिरामीको भन्दा ऊ हेल्दी नै थियो होइन। तर यो भाइले चाहिँ हेल्दी छु भनेर चाहिँ केयरलेस गर्यो क्या। उसले चाहिँ यस्तो केयरलेस गरेको थियो कि होइन, उसलाई चाहिँ प्रेसर बढ्दा पनि चेकअप नजाने होइन, अलिअलि गाह्रो हुँदा पनि चेकअप नजाने होइन। उसले चाहिँ अलिकति केयरलेस गरिरहेको थियो। अनि उसको चाहिँ वात प्रेसरहरू अलिअलि बढिरहेको थियो। सिस्टरहरूले पनि उसलाई चाहिँ चेक गरा बाबु भनेर भन्नुभएको थियो होइन। तर उसले चाहिँ अब म तगडा छु भने जस्तो गरेर फिल गरेर केही हुँदैन भन्ने सोच्यो होइन। तर यो प्रेसरले गर्दाखेरि चाहिँ उसको चाहिँ प्रेसर एकदमै हाई भएर चाहिँ यहाँ टाउकोमा चाहिँ तपाईँको टाउकोमा चाहिँ क्लट भएछ, नसामा चाहिँ रगत जमेछ। धन्न डायलिसिसको टाइम थियो र सिस्टरहरूले तुरुन्तै हेर्नुभयो, डक्टर आउनुभयो, फास्ट फास्ट गऱ्यो होइन। त्यो बेलामा चाहिँ अनि उसको तुरुन्तै गएर सिटी स्क्यान गर्दाखेरि चाहिँ टाउकोमा चाहिँ ब्लड क्लट भए देखेर चाहिँ अपरेसन गरेर चाहिँ जे होस् उसको राम्रै भयो भनौँ न। यदि यो क्लट चाहिँ उसको होइन यहाँ हस्पिटलमा नभएर घरमा भएको टाइममा भएको भएदेखि चाहिँ भाइ चाहिँ बाँच्नु पनि नबाँच्नु पनि सक्थ्यो है, यस्तो प्रब्लम पनि हुन सक्थ्यो होइन। अब के भन्ने, अब समय समयमा त्यही भएर चाहिँ बिरामी भयो पनि बिरामीहरू कतिपय बिरामीले के सोच्छन् भने कि अब किडनी फेल भइहाल्यो, अरू के चेकअप गर्ने यहाँ हुँ भनेर चाहिँ अलिकति हरेस खा जस्तो, अलिक टेन्सन मात्र भए जस्तो सोध्छ होइन। यस्तो चाहिँ सोच्नु हुँदैन, आफ्नो सही चेकअप चाहिँ समय समयमा चाहिँ गर्नुपर्छ है। अब भाइलाई त भेट भएन। अब त्यहाँ तल चाहिँ वार्डमा चाहिँ मेरो फेरि घर छेउको भाइ होइन एक्सिडेन्ट भएर चाहिँ आएछ, उसलाई चाहिँ म गएर अब 2 मिनट भेट्छु, अनि त्यसपछि चाहिँ हामी फेरि घरतिर लाग्छौँ, उर्मिलालाई लिएर म घरतिर लाग्छु है। के छ भाइ, सुतिर गाह्रो भएको छ? पहिले पहिले चाहिँ अक्सिजनको एक्स्ट्रा चार्ज तिर्नु पर्थेन होइन, अनि अहिले चाहिँ अब डायलिसिसमा अक्सिजन लायो भने चाहिँ एक्स्ट्रा चार्ज तिर्नुपर्छ है, घन्टाको कति हुन्छ समथिङ होइन गरेर चाहिँ पैसा तिर्नुपर्छ। हुन त यो हस्पिटलको आफ्नै छ अक्सिजन प्लान्ट होइन, तर एक वर्ष जस्तो भयो अक्सिजनको पनि एक्स्ट्रा चार्ज लिन्छ अहिले चाहिँ हस्पिटलमा। फाइनली हामी चाहिँ घर आइपुगेका छौँ होइन। घर आइपुगेको उर्मिलालाई चिया खानै पऱ्यो अरे भनेर म चाहिँ अलिकति चिया बनाउन थालेको छु होइन। अनि मैले इन्सुरेन्सको दिदीलाई, यहाँको बुढानीलकण्ठको इन्सुरेन्स गर्ने दिदीलाई पनि कल गरेँ, नम्बर थिएन मसँग। मैले चाहिँ त्यहाँ वडा कार्यालयमा कल गरेर चाहिँ मलाई नम्बर चाहियो भनेको, इन्सुरेन्स गर्ने दिदीको नम्बर पठाइदिनु भयो। अनि मैले उहाँलाई फोन गरेको, उहाँ चाहिँ जे होस् मिलाएर भरे भोलितिर आउनुहुन्छ भन्दै हुनुहुन्छ। इन्सुरेन्स त अब गर्नु पऱ्यो नि त, यो बिरामीको इन्सुरेन्स गरेन भने त बिजोग हुन्छ, झन् तनावै हुन्छ। अब यस्तै छ बिरामीसित चाहिँ हाम्रो चाहिँ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आजको दिन चाहिँ हस्पिटल गएरै बित्यो भनेर अब हस्पिटल गएरै बित्यो, काम पनि भएन, तनाव भइरहेछ भने यस्तै छ है। आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।